भुपेन्द्रले टोक्लेलाई पैसा जसरी भए पनि जम्मा गरिदे भनेर धम्की दिएपछि टोक्लेले जसो तसो गरेर पैसा जम्मा गरेर भुपेन्द्रको अनुहारभरि फालिदिएका छन्।
यसरी यहीँ बस्ने ठाउँ ठाउँ यो।
आखिर भुपेन्द्रले पनि यति साह्रो गर्नु नहुने थियो, त्यो पनि आफ्नै श्रीमतीको आमा अर्थात् सासु आमालाई उपचार गर्दाखेरि खर्च गरेकी थिइन् भुन्टीले। तर भुपेन्द्रले त्यो कुराहरू सोचेनन् र आफ्नो श्रीमती भुन्टीलाई यातना दिनुका साथै
टक्क हामी यसरी हिँडिरहेका साथीहरू।
आफ्नै श्रीमतीको दाजु टोक्लेलाई फोन गरेर जसरी भए पनि मेरो पैसा जम्मा गरिदे नत्र राम्रो हुनेवाला छैन भन्दै धम्की दिएका थिए।
यो अगाडि हिँड्ने मान्छे चाकुमा
तिम्रो बहिनी र मेरो सम्बन्ध टुट्नेछ भनेर भनेका थिए। तर आज टोक्लेले त्यो पैसा जम्मा गरिदिएपछि आफ्नो बहिनीलाई पनि फिर्ता लिएर गएका छन्।
अब हुनुहुन्छ तस्बिरहरू यहाँ के खाँदैछ मैले देखेको छुइनँ होइन।
र भुपेन्द्रले भने नजा भुन्टी नजा भन्दै तान्न खोजिरहेका हुन्छन् भने भुन्टीले पनि मलाई यतिसम्म मलाई हेपेर राख्नुभयो, तपाईँको आमा बहिनी भाइ सबै मिलेर मलाई कतिसम्म यातना दिए र कति दुःख दिए, कसरी मैले जिएको थिएँ यो घरमा।
इन्ट्रेस्ट यहाँनिर बसेर खाने ठाउँहरू। लागिसक्यो।
मैले कुनै पनि त्यस्तो नराम्रो कुराहरू बाहिर गरेको थिएन, तर पनि मलाई विभिन्न आरोपहरू लगाएर यो घरबाट निकाल्न कोसिस गरेका थिए।
भित्र चाहिँ म छिरेको थिइनँ। आज यतै
अब आजको दिन म जसरी भए पनि म यो घर छोडेर जाँदैछु भनेर भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई भनिसकेपछि भुपेन्द्रले पनि भनिरहेका हुन्छन्, भुन्टु नजा नजाऊ भन्दै भनिरहेका हुन्छन् भने भुन्टीले भनिरहेकी हुन्छन्, म गएँ मेरो घरमा माइती घरमा जसो तसो दुःख सुख भयो गरेर भए पनि म बस्छु भन्दै भुन्टी आफ्नो दाजु टोक्लेसँग बाटो लाग्छिन्।
बन्द भयो, बन्द नै भयो भनेपछि सब बन्द भइसक्यो। हामी ढिलो अहिले होइन। यहाँ लगाएर सबै कुहिन्छ टक्क एकचोटि बसेर
तर आधी बाटोमा पुगेपछि भुन्टीले पनि धेरै कुराहरू मनमा खेलाइरहेकी हुन्छन् र भनिरहेका हुन्छन् आफ्नो दाजुलाई, दाजु घरमा गएँ भने मेरो छोरीले इज्जत फालो, आफ्नो घरमा कहाँ गरेर खान सकिन भन्दै बुवा आमाले पनि मलाई गाली गर्नुहोला, गाउँ समाजले पनि भन्नुहोला, म जाँदिनँ दाजु, मलाई अन्तै कोठा खोजेर मलाई राखिदिनुहोस् भनेर भनिरहेका हुन्छन् भने टोक्लेले भनिरहेका हुन्छन्, हुँदैन बहिनी, घरमै जानुपर्छ, बुवा आमासँगै बस्नुपर्छ भनेर भनिरहेका हुन्छन्।
टक्क यहाँनिर चाहिँ चिसो ठाउँ बनाइरहेको छ। यो पहिला चाहिँ यहाँनिर थिएन, अहिले जाँदा
त्यतिकैमा भुन्टी पनि आफ्नो दाजुसँग घरमा पुग्छिन्, तर घरमा भने आफ्नो बुवा आमा कसैलाई थाहा हुँदैन।
पनि सोचेर केटाहरू के थियो अब यता
र घरमा पुगेपछि छतमाथि बसेर दाजु बहिनी दुःख सुखका कुराहरू गरिरहेका हुन्छन्।
यस्तै बनाएको जस्तो छ होइन।
बहिनी, अब बुवा आमालाई पनि हामीले भेटेका छैनौँ, बुवा आमालाई भेट्न जानुपर्छ, बिरामी आमालाई भेट्न जानुपर्छ, तल झरेर आमाको कोठामा गएर आमालाई भेटौँ भनेर दुईजना बीच कुरा भइरहेको हुन्छ।
पहिला चाहिँ यहाँनिर चाहिँ पहिला चाहिँ भित्र आएर बनाइसक्नु भएको रहेछ। सिमेन्ट पक्रिएर हामी भित्रपट्टि प्रस्थान।
तर त्यतिकैमा टोक्ले र भुन्टीको अगाडि को आएको हुन्छ त? के भुपेन्द्र नै त्यही घरमा पुगेको हो कि या भुन्टीको बुवा आमा नै त्यहाँ आएर त्यो सबै कुराहरू सुनिरहेका थिए त?
आज
दुईजना छक्क परेर हेरिरहेका हुन्छन्। र अब कसले दुईजना दाजुबहिनी कुरा गर्दा गर्दै भेटे होला र कसले देखे होला र कस्तो नजरले हेरे होला भन्ने यो कुराहरू पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ।
इन्केस आउनु इन्केस
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त सेवारो, नमस्ते।